कुन्चोलिङ चाहिँ एकदमै राम्रो छ, होइन?
हजुर।
अब हामीलाई तलबाट आउँदा आउँदै अब थाहा नभएको ठाउँ, तर यहाँ डाँडामा पुगेपछि अब कुहिरोले हो भने "Wow, what's a view" भन्ने चाहिँ हो। एकदमै एकदमै डिफ्रेन्ट, अब एकदमै बेग्ला बेग्लै तरिकाको यो हिमाल पहाडहरू।
हजुर।
पहाडै भन्नु पऱ्यो, होइन, हिमाल त हिउँ छैन, तर एकदमै राम्रो। तर यहाँबाट जाँदाखेरि चाहिँ अलिक ओह्रालो रहेछ, होइन? आजको हाम्रो ग्रुप लिडर चाहिँ अलिकति के भयो भयो, उहाँलाई अलिकति डर लागेछ। अनि ग्रुप लिडरले "गो ब्याक" भन्दै हुनुहुन्थ्यो। अनि तर हामी पाँचजना चाहिँ होइन, बाटो राम्रो होला, हेर्न जाउँ न भनेको। अब अफकोर्स हिजो बेलुका पानी भरि परेकोले अलिअलि हिलो देखेकोले डराउनु भएको रहेछ। तर ओभरअल एकदमै बाटो राम्रो छ। बाटो हेर्दा पो यहाँबाट नराम्रो देख्ने, तर पर बाटो चाहिँ एकदमै राम्रो छ। तपाईँको डराउनु पर्दैन कोही पनि। अब आउनेहरू जो कोही पनि घुँडामा समस्या छैन भने डराउनु पर्दैन। एकदमै राम्रो, माथिबाट एकदमै अर्को भ्यू राम्रो छ।
हजुर।
अनि प्लस हाम्रो तलमुनि गुफामा पनि गयौँ। त्यहाँ चाहिँ 3500 वर्ष पुरानो गुम्बा रहेछ।
हजुर।
अनि त्यहाँ 3500 वर्ष पुरानो ऊहरू रहेछ। त्यहाँ चाहिँ 800 घर परिवार बसेको भन्ने एउटा किंवदन्ती रहेछ कि। अनि एकदमै हामीले चाहिँ ऊ भयो, राम्रो लाग्यो। अनि एकदमै खुसी लाग्यो है। ल, धन्यवाद छ।
हस्।